येशूलाई होइन परमेश्वर पितालाई महिमा दिनुहोस् भनेर चाहिँ विश्वको वरिष्ठ गुरुहरूले चाहिँ भनिराख्नु भएको रहेछ। अब मलाई मानिस नभन्नुहोस्, म त मानव हो भनेर भने जस्तो भयो। भनेको येशू नै ईश्वर हुनुहुन्छ।
त्यसैले येशूलाई महिमा दिनु र ईश्वरलाई महिमा दिनु भन्नु एउटै हो।
त्यसैले परमेश्वर पिताका जन छोराछोरीहरूलाई, पिताका सन्तानहरूलाई म यो आग्रह गर्न चाहन्छु कि जब हामीले गुरुकै पनि वचन सुन्छौँ भने त्यसमा हामीले फिल्टर गर्नुपर्ने हुन्छ। जसरी हामीले पानी पिउँदाखेरि फिल्टर लगाएर मात्र पिउँछौँ, त्यो गऱ्यो भने के हुन्छ, हामीले खराब किसिमको अस्वस्थ पानीहरू छान्छौँ अनि त्यसपछि स्वस्थ पानी पिउँछौँ। त्यसरी नै कोही गुरुहरूले भनेको भनाइ सुनेर हामीले पहिला सुरुमा त्यो के आधारमा भनिएको हो, त्यो पवित्र आत्माले चलाएर बोलिएको हो कि होइन, त्यो परमेश्वर पिताको वचनमा आधारित छ कि छैन, कि मानिसले मात्र बोलेको हो भन्ने कुरामा हामीले होसियारी अपनाउनुपर्छ। किनभने मानवीय गुरुहरू भनेको त कहिले एउटा कुरा बोल्न सकिन्छ, कहिले अर्को कुरा बोल्न सकिन्छ, तर परमेश्वर पिताको वचनले त एउटै कुरा जहिले पनि भनेको छ। यस कारणले गर्दा हजुरहरूले पिताको वचन सुन्दा पिताको वचनबाट नै जाँच गर्नुहोला। अब यो कुरामा मलाई किन चाहिँ चासो लाग्यो भनेर भन्दाखेरि चाहिँ जुन यो स्टेटमेन्ट छ, येशूलाई होइन परमेश्वर पितालाई आराधना गर्नुहोस् भन्ने, यो सरासर गलत छ। किनभने चाहिँ परमेश्वर पिताको वचनमा के भनेको छ, येशू मसीह भन्नु नै परमेश्वर भन्नु हो भनेर चाहिँ भनिएको छ। अनि गुरु यूहन्नाले पिताको वचनमा के लेख्नुहुन्छ भने येशू मसीह पुत्र र पिता परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। उहाँ अधिकारमा, सम्मानमा अनि स्तरमा अनि महिमामा एउटै हुनुहुन्छ। महिमा भनेको गुरु येशू मसीहलाई नै दिने हो। गुरु येशू मसीहलाई दिनु भनेको चाहिँ पितालाई दिए बराबर नै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि हामी येशू होइनौँ है, हामी येशू होइनौँ, हामी येशूको सन्तान चाहिँ हो, येशूको चेला चाहिँ हो। हामी उहाँको शरीर हो, उहाँ शिर हुनुहुन्छ। शिरले भनेको शरीरको अङ्गहरूले मान्छ। त्यसरी नै येशू गुरु चाहिँ शिर हुनुहुन्छ, हामीहरू चाहिँ उहाँको सन्तानहरू हो। त्यसैले येशू नै परमेश्वर हुनुहुन्छ, येशू नै ईश्वर हुनुहुन्छ। येशूलाई नै हामीले आराधना गर्ने, उहाँलाई नै महिमा दिने हो। पहिलो यूहन्ना 5:12 पिताको वचनमा के भनेको छ भने जससँग पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उसँग जीवन छ, जससँग पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्न उहाँसँग पिता परमेश्वर पनि हुनुहुन्न, जीवन पनि हुनुहुन्न भनेर भनेको छ। त्यसकारणले हामीले येशू मसीहलाई नै महिमा गर्ने गरौँ। धन्यवाद।